कोशी प्रदेश सरकारका भौतिक पूर्वाधार मन्त्री भुपेन्द्र राईले धरान छाताचोक स्थित पुरानो अस्पतालबाटै प्रथम सेवा सुरुवात गर्न जनशक्तिसहित आवश्यक पूर्वाधार उपकरण प्रदेश सरकारबाट सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। प्रदेश मन्त्री राईले आज सोमबार बिहान पुरानो अस्पताल भवनको निरीक्षण भ्रमणमा आउँदा उक्त प्रतिबद्धता जनाएका हुन्। उनले बिमा बोर्डको कोशी प्रदेश संयोजकलाई मन्त्रालयमा बोलाएर छलफल गरी अस्पतालको अवस्था अवलोकन गर्न पठाएको पनि बताए। जग्गा प्राप्तिका लागि प्रदेश सरकारले सङ्घीय सरकार, बीपी प्रतिष्ठानसँग समन्वय गर्ने उनको भनाइ छ। मन्त्री राईले जग्गा प्राप्तिका लागि सङ्घीय मन्त्री परिषदद्वारा नै निर्णय हुनुपर्ने र क्याबिनेटमा फाइल पुगेमा निर्णय गर्न सम्भव हुने स्वास्थ्य मन्त्री प्रदीप पौडेलसँग कुरा भएको उनले बताए। निरीक्षणको क्रममा मन्त्री राईसँग राजनीतिक दलहरूको तर्फबाट नेपाली काङ्ग्रेसका सभापति श्याम पोखरेलले पुरानो अस्पतालमा धरान नगर अस्पताल बनाउन कानुनी अवरोध भएकोले बीपी प्रतिष्ठानबाट जग्गा पुनः नगरपालिकालाई फिर्ता गराउन सहयोगको लागि आग्रह गरेका थिए। नगर अस्पताल स्थानीय सरकारले मात्र बनाउन नसक्ने भएकोले प्रदेश सरकारले पनि सहयोग गर्न आवश्यक रहेको उनको भनाइ थियो। सभापति पोखरेलले बिमा सेवाको प्रथम सेवा केन्द्र असोज वसन्तपछि पनि सुविधा निरन्तरता नभए समस्या आउने भएकोले आवश्यक पहल गर्न आग्रह गरेका थिए।
त्यो चाहिँ बिपिकेएसको नाममा गएको चाहिँ जग्गालाई चाहिँ धरान उपमहानगरपालिकाको नाममा फर्काउनलाई चाहिँ तपाईँहरूले पहल कदमी।
अस्पताल निरीक्षणमा मन्त्री राईसँग पूर्व मेयर तिलक राई, धरान 1 का वडाध्यक्ष यज्ञमणि आचार्य, उपमहानगरपालिकाका स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहता, राजनीतिक दलका नेताहरू समेत सहभागी थिए।
पेपर फाइनल र यसको जग्गा फिर्ता ल्याउने व्यवस्था जुन यो एउटा यो नगरपालिकाको चासोको विषय पनि हो र धरानवासीको यो सम्पत्ति पनि हो, होइन? त्यो आफ्नो सम्पत्ति फिर्ता ल्याउने कुरामा तपाईँहरू पनि लाग्नुहोस् र म पनि चाहिँ यो कुरामा समन्वय गर्न प्रदेश सरकारले यसमा सिफारिस गरिदिनु पर्ने भूमिका खेलिदिनु पर्ने के के भूमिका खेलिदिनु पर्ने प्रदेश सरकारले।
अनि यता चाहिँ फ्यामिली प्लानिङ, फ्यामिली प्लानिङहरू युज गर्नेहरूलाई चाहिँ हामी गराउँछौँ। अनि यता
के छ
यहाँ चाहिँ अहिले ओपिडी सेवा भइरहेको छ। अहिले चाहिँ माथि नवीन दाइ माथि बोल्नु त।
हामी देख्न सक्छौँ। त्यसै गरी मन्त्रीज्यूले यहाँ यो भवनहरू निरीक्षण गर्दै हुनुहुन्छ।
यता चाहिँ हाम्रो हस्पिटल वार्ड, यता चाहिँ क्लासरुमहरू डेलिभरी राख्ने ठाउँ, अनि भइसके पछाडि पनि राख्ने ठाउँ।
अहिले कति कति छ बिरामी, कति आउनुहुन्छ
बिरामी आउनुहुन्छ सर, डेलिभरी चाहिँ यो दुईजना मात्रै भएको छ यो महिनामा।
अहिले चाहिँ यहाँ डेलिभरी मात्रै गराउनुहुन्छ?
हजुर, नर्मल डेलिभरी।
अरू बिरामीको
अरू बिरामीहरू पनि नर्मल हामी 35देखि 40वटा औषधिहरू चाहिँ फ्रीमा बाँड्ने, त्यो टिबीको औषधिहरूको लागि आइराख्नुहुन्छ।
नगरपालिकाबाट उपलब्ध गराइन्छ।
हजुर,
अनि डाक्टर
डाक्टर त बहिनी एचएहरू हुनुहुन्छ, अनि हामी चाहिँ नर्सिङ स्टाफ, एसबिए नर्सिङ स्टाफहरू हो डेलिभरीहरू।
तपाईँहरू एसपीहरू
हजुर, अनि यता चाहिँ हाम्रो काउन्सिलिङ रुम हो, यो चाहिँ काउन्सिलिङ अफिस, नर्सिङ स्टेसन भनौँ न। अनि यता पर चाहिँ लेबर रुम, यता चाहिँ लेबर रुम हो, लेबर रुम हो, डेलिभरीहरू गराउनु पाउँछ।
कति कतिसम्म
अब यता परतिर चाहिँ छैन, स्टोर छ। स्टोर यस्तो यता परतिर जानेसम्म पनि अलिकति नाजुकै छ, यस्तो भइरहेको छ। हजुर, सबै खाली छ। हजुर, यहाँ चाहिँ हाम्रो स्टोर हो।
यो भित्र चाहिँ स्टोर रहेछ। यतापट्टि।
यो एकदम जीर्ण छ, पुरै जीर्णै छ, जीर्ण छ।
मर्म त अहिलेसम्म कसैले नगरेको
हजुर, अस्ति यत्रो जरा यहाँ आएको थियो, रुखे पलाएको माथि अस्ति सरसफाइ गर्दा।
नगरेर हेर्नु अब तत्कालै भयो क्या।
रुखले माथिबाट
हामी देख्न सक्छौँ यो धरान नगर अस्पतालको भवन यो एकदम नाजुक अवस्थामा छ। यो हामी देख्न सक्छौँ यो नाजुक अवस्थाको भवन आज भौतिक पूर्वाधार विकास मन्त्रीज्यूले यहाँ अनुगमन गर्दै हुनुहुन्छ। यो रुखहरू चाहिँ यसरी अस्ति सरसफाइ गर्दाखेरि काटेको भन्ने जुन मन्त्रीज्यूलाई नै भन्दै हुनुहुन्छ। यो रुख
यतापट्टि
अहिले चाहिँ कसको नाममा छ?
बिपिकेएसको नाममा
बिपिकेएसको नाममा।
बिपिकेएस पनि टाढो छैन नि त। उसले चाहिँ नि एकछिन बसौँ भन्दैछु यहाँ, एकछिन बसौँ
ल्याब छ कि भिडियो एक्सरे ल्याब
ए यहीँ छ नि।
यहाँ ब्रिफिङ गर्नु
यहाँ चाहिँ हाम्रो
मन्त्रीज्यू आइपुग्छ।
हुनुहुन्छ।
29 सालको
29 साल भनेर सुनाउँदै हुनुहुँदैन 29 साल।
उहाँहरूले नै दिनुभएको छ।
यहाँ चाहिँ भिडियो एक्सरे सेवा,
भिडियो एक्सरे यहाँ चाहिँ हामी गर्छौँ सर। अनि यो एएनसीको लागि विशेष गरी ज्येष्ठ नागरिकलाई पनि गर्नुहुन्छ।
इक्विपमेन्ट चाहिँ यस्तै यस्तै मात्रै हो, एउटा यही हो। त्यो त अहिलेसम्मको इक्विपमेन्ट चाहिँ यति
यतापट्टि ल्याब,
प्रयोगशाला छ। धरान उपमहानगरपालिकाको आफ्नै आफ्नै ल्याब हो, स्वास्थ्य चौकीको टेस्टहरू हुन्छ। अब पछि अब नगर अस्पताल भएपछि अब जनशक्ति र सेवा विस्तार हुन्छ।
भइरहेको छ।
अब भइरहेको छ। यो चाहिँ पोर्टेबल अल्ट्रासाउन्ड मेसिन भन्छ कि, यो चाहिँ स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले हामीलाई दिएको छ।
हजुर
अहिले यतिले भ्याइरहेको छ,
हजुर, अहिले यति नै गरिरहेको छ,
गरिरहेको छ कि भ्याइ नै रहन्छ।
गरिराख्नु भएको छ, भ्याइराख्नु भएको छ भनौँ न। अब डक्टर आउनुहुन्छ अनि गर्नुहुन्छ। बार बार छ दिनै पछि एकचोटि।
डक्टर कहाँदेखि आउनुहुन्छ? बिपिकेएसबाट।
सर यो
यहाँ यस्तो छ कि यहाँबाट हाम्रो तालिम प्राप्त दुईजना जनशक्ति हुनुहुन्छ, स्वास्थ्य कर्मी नर्सहरू हुन्छ नि, नर्सलाई पनि तालिम दिएको छ 21 दिने तालिम हो। एसबिएड लिएको व्यक्तिले त्यो 21 दिने तालिम लिएपछि अनि भिडियो एक्सरे गर्न सक्ने सर्टिफिकेट लिएको दुईजना जनशक्ति हुन्छ, उहाँले गरिरहेको छ।
भनेपछि ओपिडी सेवा त्यहाँ छ कि त्यहाँ हेरौँ। यहाँ स्वास्थ्य केन्द्रमा
मलाई फोन गर्नु।
यहाँ निरीक्षण भइसक्यो।
भनेर नि
मर्मत सम्भार गरेर यो अब
यो भवनमा चाहिँ ओपिडी सेवाहरू र यो नयाँ बनिएको भवन हो। यो नगरको आफ्नै बजेटबाट बनिएको यो भवन हामी देख्न सक्छौँ। यहाँनिर भौतिक पूर्वाधार विकास मन्त्रीज्यू यसमा नयाँ भवन
पुरानो पुरानो बिल्डिङ मर्मत।
त्यसलाई मर्मत गरेको
कहाँदेखि काम अहिले
अध्यक्ष जानुहोस् त अगाडि।
अस्ति यहाँ ठुलो रुख यस्तो गर। हजुर
यो पुरानो अस्ति यही माथिको रुख काटेको जसमा चाहिँ विवाद पनि सिर्जना भएको थियो। यही भवन हो जहाँसम्म लाग्छ मलाई।
पहिलाको त कहाँबाट?
जो जमाना यो हाम्रो धरान अस्पताल हुँदाखेरि, धरान अस्पताल हुँदाखेरि
पुरानै हो यो,
यो अस्पताल चलिरहेको बेलादेखि हो।
होइन, यो धरान अस्पतालको बेलाको यो बिपी आउनुको हुनुभन्दा पहिले के के के
पछि हो।
स्वास्थ्य कार्यालय सुनसरीले नि यो बनाइदिनु भएको छ क्या। अनि त्यो यत्तिकै रहेको रह्यो, पछि उता बिपीको नाममा गयो, यत्तिकै रहेको रह्यो।
सन्तानहरू बसिरहेको।
यहाँ तपाईँ चाहिँ एकदम गुनासो राख्नु है, होइन?
यहाँ सबैसँग भेटघाट गरौँ।
यता राप्रपाको, यता हर्कजी भइगयो, एमालेको नगर। ल आउँदा यहाँ परिचय गरिहालौँ। ए मोहन दाइ,
ल भन्ने स्यासानो उफ्री उफ्री आएको गोल हाल्यो अलिकति।
हजुर, सबै भेटायो।
यता म तिमीलाई मोहनको
थाहै भएन हामीलाई, कता लगाइदिनु।
ठिकै छ, माओवादी नगर अध्यक्ष, ठिकै छ,
प्रमुख प्रतिपक्षी ल
हजुर,
नेकपा यसको नगर सचिव, जसपाको नगर अध्यक्ष, जसपा नेपालै फेरि जसपाको नगर।
यो सबै आउनुहोस् है।
अघि हुनुहुन्थ्यो नि तपाईँ।
यता हाम्रो सरकार असर राखिरहेको भयो उता उपेन्द्र।
ए भइसक्यो।
महानगरपालिका कार्यरत छु। धरानमा 18वटा स्वास्थ्य संस्थाहरू छन् नगरपालिका अन्तर्गतको। एउटा चाहिँ 3वटा हेल्थ पोस्ट लेभलको छन्, एउटा चाहिँ छाताचोकको 1 नम्बर वार्डमा भयो हेल्थ पोस्ट, एउटा विष्णु पालिकामा छ 20 नम्बर वार्डमा, अर्को चाहिँ 5 नम्बर वार्ड ठेङ्गाबारी भन्ने ठाउँमा छ। त्यसपछि सहरी स्वास्थ्य प्रवर्धन केन्द्र एउटा रेलवेमा छ, त्यसपछि सहरी स्वास्थ्य केन्द्र एउटा 15 नम्बर वार्डमा छ खोरिया बस्तीमा, लगायत अरू वार्डमा पनि सामुदायिक स्वास्थ्य इकाइ एउटा हर्दियामा छ, 4 नम्बर पहाडमा पर्छ। अरू सबै ठाउँमा जम्मा 12वटा आधारभूत स्वास्थ्य सेवा केन्द्र गरी 18वटा छन्। त्योदेखि बाहेक आयुर्वेद औषधालय पनि छ 15 नम्बर वार्डको निराजन बस्तीमा। र यो पछिल्लो समय जुन स्वास्थ्य बिमा सम्बन्धी कुरा विवाद आइरहेको छ, मतलब प्रथम सेवा बिन्दु र रेफरल सेन्टरको कुराहरूमा यो धरान उपमहानगरपालिकाले पनि यो एउटा प्रथम सेवा बिन्दुको रूपमा धरान स्वास्थ्य चौकीलाई नै आधार मानेर बनाउनुपर्छ भन्ने कुरा अगाडि बढाइरहेको अवस्था छ अहिले। यसमा कतिपय कुराहरू अब भवनको अलिकति त्यस्तो छ समस्या, अलिकति जीर्ण अवस्था छ र कोठाहरू पर्याप्त छैन। अनि जनशक्तिहरूमा पारामेडिक्सबाट हामी धरान उपमहानगरपालिकै पारामेडिक्सबाट पनि भ्याउँछौँ, तर खालि यहाँ चाहिँ चिकित्सकको अभाव छ। अनि स्वास्थ्य बिमा बोर्ड कोशी प्रदेशबाट पनि एकजना पण्डित सर अस्ति आउनुभएको थियो, उहाँले के संयोजक थियो, अनि उहाँले के भन्नु भने तपाईँहरूले प्रथम सेवा बिन्दु स्थापना गर्ने बित्तिकै हामी एकजना डक्टर हामी पठाइदिन्छौँ प्रदेशबाट, उहाँले त्यो भन्नुभएको छ। र बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट पनि एकजना डक्टर रेगुलर रूपमा रोटेसनमा पठाएपछि यो सेवा निरन्तरता पाउँछ स्वास्थ्य बिमा कार्यक्रमले प्रथम सेवा बिन्दुको रूपमा। र एउटा अर्को के छ भने यहाँ यदि हामीले प्रथम सेवा बिन्दु यो स्वास्थ्य चौकीलाई अपग्रेड गर्ने गरी गऱ्यौँ भने 18 लाखको बजेट सङ्घीय स्रोतबाट नै आउने रहेछ, त्यो प्रावधानै छ। त्यो पनि यहाँ जानकारी गराउन चाहन्छु। र अन्य कुरा अब प्रदेश सरकारको तत्काल असोज मसान्तसम्म मात्रै हाम्रो म्याद रहेको कारणले कसरी जान सकिन्छ, हुन त मेयर साहब, उपमेयर साहब, प्रमुख प्रशासकीय अधिकृत र स्वास्थ्य बिमा बोर्डसँग छलफल भइसकेको छ। र त्यो छलफलबाट के निष्कर्ष निस्क्यो भने बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि त्यो बैठकमा हुनुपर्छ, एउटा अन्तिम बैठक बसौँ, त्यसबाट त्यो यो जग्गा प्राप्ति कुरामा पनि हामी कुरा राख्छौँ भने मेयर उपमेयर साहबले भन्नुभएको छ। त्यो बैठक भएपछि अनि मात्रै केही गर्ने अगाडि बढ्ने कुरा पनि भइरहेको कुरा म जानकारी गराउन चाहेँ। धन्यवाद।
माननीय भौतिक योजना तथा अहिले स्वास्थ्य मन्त्रालयको पनि जिम्मेवारी लिइरहनुभएका माननीय मन्त्री प्रदेश मन्त्री भुपेन्द्र राईज्यू, निवर्तमान मेयर तिलक राईज्यू, हामी यहाँ 9वटा राजनीतिक दल धरानकै क्रियाशील 9 राजनीतिक दलका अध्यक्ष एवं प्रतिनिधि साथीहरू, यहाँ 1 नम्बर वार्ड र 18 नम्बर वार्डका वडा अध्यक्षज्यू, नेपाली काङ्ग्रेसका प्रदेश सभाका सभापति अनुसूचक लगायत चाहिँ स्वास्थ्य महाशाखा धरानका प्रमुख उमेश मेहताजी लगायत सम्पूर्णमा सबै दलको तर्फबाट चाहिँ दलीय सम्बोधन अनुसार अभिवादन। जय नेपाल। मन्त्रीज्यू, अहिले चाहिँ धरान विशिष्ट परिस्थितिबाट अगाडि बढिरहेको छ। धरानमा चाहिँ दुई तिनवटा मुद्दा तत्काल रूपमा अगाडि आइरहेका छन्। धरान चाहिँ धरानभित्र त हामी ठिकै छौँ, सामाजिक सञ्जालमा धरान अलिक उच्छृङ्खल भएको देखिन्छ। त्यसमा चाहिँ कसले नेतृत्व गरिरहेछ, कसो कारणबाट भइरहेछ भन्ने कुरो चाहिँ जसले गरिरहेछ उसलाई थाहा होला। हामी चाहिँ एउटा संस्कृतमा मम भन्ने भन्छौँ, त्यो चाहिँ तत्त्व चाहिँ मम भन्ने हो।
र अहिले चाहिँ यो स्वास्थ्य बिमाको पत्र, तपाईँको चाहिँ खानेपानीको विषय लगायतको चाहिँ बिपिकेएसको चाहिँ यो प्रथम बिन्दुको कुराले अलिकति चाहिँ धरानलाई एक खालको चाहिँ राजनीतिक माहौल चाहिँ तातिरहेको अवस्था र त्यही विषयमै चाहिँ अहिले हामी नौवटा राजनीतिक दल छलफलमै छौँ यहाँ नेकपा एमाले पार्टी कार्यालयमा। र चाहिँ मन्त्रीज्यू यहाँ आएको बेलामा यो चाहिँ सम्बन्धित ठाउँमै आउनुभयो र चाहिँ केही कुराहरू दलीय हिसाबबाट राखौँ भन्ने हिसाबले मैले चाहिँ स्वास्थ्यसँग मात्रै जोडेर भने बीपी कोइराला स्वास्थ्य प्रतिष्ठान धरानको चाहिँ होइन नेपालकै र पूर्वकै एउटा चाहिँ गहनाको रूपमा छ र यसलाई चाहिँ बचाउनु पर्ने र यसलाई चाहिँ जीवित राख्नुपर्ने तपाईँ हामी सबैको दायित्व नै हो। यसमा चाहिँ सँगै जोडिएर असारतिर चाहिँ एउटा पत्र आयो, त्यो पत्र चाहिँ हामी सबैलाई अवगत छ, स्वास्थ्य विभागले पठायो र चाहिँ प्रथम बिन्दुको रूपमा अब चाहिँ बिपीलाई मान्न नसक्ने र चाहिँ नजिकको चाहिँ स्वास्थ्य केन्द्र नगर अस्पतालमा जानुपर्ने र त्यहाँबाट चाहिँ रिफर भएर मात्रै चाहिँ दोस्रो बिन्दुको रूपमा मात्रै चाहिँ हस्पिटलले मान्यता दिने बिमाको भन्ने आएपछि हामी यहाँ राजनीतिक दलहरू चाहिँ स्थानीय सरकार चाहिँ वडा अध्यक्षहरू सबैको पहल कदमीबाट चाहिँ हामी सरकारमा भएका दलहरूले प्रदेश चाहिँ सरकार र सङ्घीय सरकारसँग अनुनय विनय गरेर चाहिँ त्यो अनुरूपले असोज मसान्तसम्मको लागि चाहिँ यसलाई प्रथम बिन्दु नै मान्ने भन्ने चाहिँ बिमा बोर्डले पत्र पठाए पछाडि त्यस पछाडि असोज मसान्तपछि के गर्ने भन्नेमा चाहिँ हामी छलफलमा छौँ। र धरानमा केही समय अगाडि नगर अस्पताल भन्ने कुरो पनि आयो। यो अहिले हामी जुन ठाउँमा बसिरहेको छौँ, उभिरहेको छौँ, यो चाहिँ तपाईँको पुरानो चाहिँ धरानको अस्पताल हो। यो अस्पताल चाहिँ धरानको हो, धरान नगरपालिकाको मातहतमा थियो र 2074 सालमा चाहिँ तपाईँको 74 साल 8 महिना 11 गते चाहिँ बिपिकेएसको नाममा नेपाल सरकार हुँदै अब मालपोत कार्यालयले बिपिकेएसको नाममा यो जग्गा चाहिँ अहिले उसको नाममा चाहिँ भोगचलन भइरहेको छ। र यो नगर अस्पताल बनाउनलाई धरान उपमहानगरपालिकाले पनि आफ्नै जग्गामा मात्र बनाउन सक्ने चाहिँ कानुनी प्रावधान चाहिँ छ र त्यो अनुरूप चाहिँ अब यो अस्पताल यो चाहिँ यो ठाउँलाई पुरानो अस्पताल बनाउनुपर्छ भनेर मात्रै चाहिँ भनेर त्यो चाहिँ हामीले उपलब्धि पाउने अवस्था छैन। र हाम्रो दुई तिनवटा कुरा के भने यो जग्गा चाहिँ धरान उपमहानगरपालिकाको नाममा आउनुपर्छ, यो चाहिँ स्वास्थ्य मन्त्री चाहिँ हजुर भएको बेलामा यसमा पहल कदमी हुनुपर्छ र चाहिँ 2072 को संविधानले सबै पालिकामा एउटा चाहिँ नगर अस्पताल यो चाहिँ स्वास्थ्य केन्द्र हुनुपर्छ भन्ने चाहिँ संविधानमै भएको त्यो मौलिक चाहिँ हक पनि भएकोले धरान जस्तो चाहिँ उपमहानगरपालिका भइसक्यो र महानगरपालिका हुने चरणमा रहेको चाहिँ उपमहानगरपालिकामा एउटा नगर अस्पतालको चाहिँ खाँचो हुन्छ छ र त्यसको लागि उपयुक्त ठाउँ चाहिँ यही हो। र यो चाहिँ बिपिकेएसको नाममा गएको चाहिँ जग्गालाई चाहिँ धरान उपमहानगरपालिकाको नाममा फर्काउनलाई चाहिँ तपाईँहरूले पहल कदमी चाहिँ गरिदिनुपर्छ र चाहिँ हामी मार्फत हामी आउँछौँ र चाहिँ यो प्रदेश र सङ्घ हुँदै फेरि चाहिँ तपाईँको धरानको नाममा यो जग्गा प्राप्ति भए पछाडि नगर अस्पताल बनाउने कुरामा स्थानीय सरकारले मात्र त नगर अस्पताल बनाउन सक्दैन। त्यसका सारा चाहिँ प्राविधिक कुराहरू चाहिँ इक्विपमेन्ट, डक्टर सारा चिजले एउटा चाहिँ स्थानीय सरकारले मात्रै सक्दैन, त्यसमा चाहिँ प्रदेश सरकारको चाहिँ महत्त्वपूर्ण योगदान रहनै पर्छ र सङ्घको पनि रहनुपर्छ। यो नगर अस्पताल बनाउनुपर्छ भन्ने कुरामा दुई मत भएन र यो जग्गा चाहिँ फिर्तीको लागि पहल कदमीको एउटा अनुरोध गऱ्यौँ। र अर्को चाहिँ यो असोज मसान्तभित्र तपाईँको चाहिँ प्रथम बिन्दु क्याम्पलाई बिपिकेएस नमान्ने भए पछाडि बिपिकेएसै हुनुपर्छ भन्ने हाम्रो फेरि माग हुँदै हो। प्रथम बिन्दु त्यहीँ हुनुपर्छ, त्यहाँभित्रै तपाईँको चाहिँ 2500 3000 चाहिँ डक्टर र चाहिँ कर्मचारीको सङ्ख्या छ। उहाँहरूले पनि चाहिँ अर्को ठाउँमा गएर फेरि रिफर भएर आउनु चाहिँ उपयुक्त कुरा होइन। मन्दिरको पुजारी अर्को ठाउँमा पूजा गर्न गए जस्तो हुन्छ। त्यो भएकोले चाहिँ त्यही हुनुपर्छ भन्ने हामी चाहिँ धरानेहरूको माग हुँदै हो। यदि कथनकाल चाहिँ राज्यको चाहिँ आफ्नो चाहिँ आँखाले जुन हेरिरहेछ त्यसलाई चाहिँ व्यवस्थित गर्नलाई नै गरेको होला भन्छौँ हामी। त्यो भएकोले गर्दाखेरि धरान उपमहानगरपालिकाले अहिले चाहिँ तत्काल आधारभूत स्वास्थ्य चाहिँ केन्द्र धरान स्थापना गर्नुपर्छ र चाहिँ त्यसलाई प्रथम बिन्दु मानेर धरानी जनताले चाहिँ धरानभित्रैबाट सुविधा पाउनुपर्छ र त्यो चाहिँ आधारभूत स्वास्थ्य चाहिँ केन्द्र बन्नको लागि स्थानीय सरकारले मात्रै चाहिँ नसक्ने अवस्था आयो भने प्रदेश सरकार र प्रदेश सरकारको तपाईँ चाहिँ एउटा दलको चाहिँ नेतृत्व गरेर जानुभएको र चाहिँ स्वास्थ्य मन्त्रीसम्म हुनुभएको कारणले त्यसको लागि चाहिँ यहाँले चाहिँ जिम्मेवारी लिइदिनुपर्छ र पहल कदमी गरिदिनुपर्छ भन्ने चाहिँ कुरा मैले यति राखेँ। र अरू चाहिँ लामो कुरा केही नभएकोले थप चाहिँ मैले के छुट्याएँ भने अरू दलका साथीहरू र चाहिँ पूर्व निवर्तमान मेयर वडा अध्यक्षहरू हुन्छ, मैले यति चाहिँ माग अनुरोध आग्रह धरानी जनताकै तर्फबाट राखेर चाहिँ बिदा भएर धन्यवाद।
राजनीतिक दलका नेता साथीहरू, निवर्तमान मेयर साहब र चिकित्सक साथीहरू सबैलाई म हार्दिक यहाँलाई अभिवादन टक्राउन चाहन्छु। वास्तवमा सङ्घीय सरकारले यो अहिले बिमा सम्बन्धी जुन नीति लियो त्यो नीतिको कारण धरान प्रताडित छ।
त्यो महसुस सङ्घीय सरकारले लिएको निर्णयसँगै प्रदेश सरकारमा पनि आवाजहरू आयो। धरानका धेरै नागरिकहरू, राजनीतिक दलका साथीहरूले चाहिँ घचघच्याउने काम प्रदेश सरकारलाई पनि गर्नुभएको छ। म स्वास्थ्य मन्त्रीको जिम्मेवारी पनि सम्हालिरहेको हुँदा त्यति बेला जुन निर्णय आयो ती तत्कालै धेरै साथीहरूले फोन मार्फत र आएर डेलिगेसन मार्फत पनि घचघच्याउनु भएको छ। त्यही भएको कारण आज म धरान पनि आएको छु। सङ्घीय सरकारले विशेषज्ञ सेवा सञ्चालन भएको अस्पतालहरूलाई प्रथम सेवा बिन्दुबाट बाहिर निकाल्ने भन्ने जुन निर्णय गर्यो त्यसले धरानलाई चाहिँ समस्यामा बनायो। वास्तवमा धरानमा एउटा सरकारी अस्पताल पनि रहेनछ भन्ने कुरा पनि त्यही निर्णयबाट धेरै कुरा जगजाहेर भएको परिस्थिति छ र आवश्यकताको महसुस पनि गरायो। धरानको नागरिकहरूले बिपिकेएच जस्तो ठुलो एउटा स्वास्थ्य संस्था भइरहेको ठाउँमा सानो अस्पतालको वास्तवमा सरकारी अस्पतालको आवश्यकता पनि महसुस गर्नुभएको थिएन होला। सङ्घीय सरकारको यो निर्णयसँगै चाहिँ एउटा आफ्नै अस्पताल पनि, स्थानीय सरकारको आफ्नै अस्पताल पनि आवश्यक रहेछ भन्ने कुरा महसुस भएको होला भन्ने मलाई लाग्छ। हुन त नेपालको संविधानले स्थानीय तहमा 5, 10 र 15 बेडको अस्पताल स्थानीय सरकारले सञ्चालन गर्न सक्ने र गर्नुपर्छ भन्ने जुन प्रावधान राखेको छ, यही थिममा राखेको होला जस्तो लाग्छ। त्यस कारणले पनि धरान उपमहानगरपालिकालाई एउटा आफ्नै अस्पताल आवश्यक छ भन्ने कुरा चाहिँ महसुस गराएको छ। त्यो नगरपालिकाको अहिले भर्खरैको सक्रियता हेर्दा अब चाहिँ आवश्यक छ र गर्नुपर्छ भन्ने कुरा उहाँहरूले पनि देखाइरहनु भएको छ। कतिपय जनप्रतिनिधि साथीहरूको कुरा सुन्दै गर्दाखेरि हामी गर्छौँ भन्ने तरिकाले अगाडि बढिरहनु भएको देखिन्छ। तर बिपिकेएचलाई अहिले प्रदेश सरकारले हाम्रो प्रदेशको दुईवटा अस्पताललाई अहिले असोजको मसान्तसम्म एउटा बिपिकेएच र अर्को कोशी अस्पताल विराटनगरलाई चाहिँ असोज मसान्तसम्म प्रथम सेवा बिन्दु दिने भन्ने निर्णय गरेको छ। भले त्यो चाहिँ नीतिगत निर्णय मात्रै हो, अब ऐनभित्र छिरेर नियमावलीभित्र छिरेर गर्दै गर्दाखेरि त्यो पाउने असोजदेखि उता जाने परिस्थिति छैन। त्यो कारणले पनि मैले अहिले यो अस्पतालको यो स्वास्थ्य संस्थाको भिजिट किन गरेको हो भने योभन्दा अगाडि मैले बिमाको संयोजक, हाम्रो कोशी प्रदेशको संयोजकलाई मन्त्रालयमै बोलाएर के गर्न सकिन्छ धरानमा भनेर चाहिँ हामीले छलफल गरेको थियौँ र छलफल गर्दै गर्दा उहाँले मेयरसँग पनि टाइम लिएको छु, छलफल गर्न जान्छु भनिरहँदाखेरि यहाँ चलिरहेको अस्पतालको पनि भिजिट गरेर आउनुहोस् भनेर मैले पठाएको थिएँ र हिजो मात्रै पनि उहाँसँग हाम्रो छलफल भयो। छलफल हुँदै गर्दा अब असोज मसान्त पछाडि के गर्ने भन्ने बिमाको हाम्रो कोशी प्रदेशको संयोजकको पनि समस्या र यो खास नागरिकहरूलाई परेको तत्काल समस्या भएको कारण हामी प्रदेशले के गर्न सक्छौँ, हामी स्थानीय सरकारसँग यहाँको धरानको उपमहानगरपालिकासँग पनि समन्वय गर्छौँ, छलफल गर्छौँ। तर आत्तिनुपर्ने अवस्था के छैन भने धरानको नागरिकहरू आत्तिहाल्नुपर्ने अवस्था प्रदेश पनि छ, प्रदेशले पनि त्यसको अभिभावकत्व लिन्छ। मैले त्यति बेला पनि भनेको छु र बिमा बोर्डको साथीलाई यहाँ पठाउँदै गर्दा पनि भनेको छु, अस्पतालमा डाक्टर पठाउने जिम्मा प्रदेशले लिन्छ र बिपिकेएच र सङ्घीय सरकारसँग पनि समन्वय गर्छ। गएर आउनुहोस्, छलफल गर्नुहोस् र कसरी धरानलाई को नागरिकहरूलाई यो समस्याबाट बाहिर निकाल्न सकिन्छ त्यो सम्पूर्ण शक्ति प्रदेश सरकारले लगाउने भनेर मैले उहाँलाई पठाएको पनि हो र उहाँहरू आउनु पनि भएछ। र अहिले चाहिँ मेरो भन्नु यति मात्रै हो। अब असोज मसान्त पछाडि हामीले प्रथम सेवा बिन्दु कि इटरी जानुपर्ने हुन्छ कि अन्य ठाउँमा गएर अनि चाहिँ बिपिकेएचमा रेफर गर्ने अथवा कहीँ जाने व्यवस्था मिलाउनु पर्ने हुन्छ। र यति ठुलो अस्पताल चाहिँ आफ्नै आँगनमा हुँदाहुँदै बिपिकेएच जस्तो यति ठुलो इन्स्टिच्युट हुँदाहुँदै बाहिर जानुपर्ने परिस्थिति धरानको नागरिकहरूको लागि दुर्भाग्य हो। त्यस कारणले यहीँ प्रथम सेवा बिन्दु बनाउनुपर्छ। र मैले अहिले आएर हेर्दै गर्दा चाहिँ यो भवनलाई मर्मत गरेर केही चाहिँ दक्ष चिकित्सकहरू यहाँ प्रदेश सरकार र बिपिकेएचको समन्वयमा सङ्घीय सरकारसँग समन्वय गर्ने हो भने यहाँबाट सञ्चालन गर्न सकिने अवस्थामा देखियो। त्यस कारण म राजनीतिक दलका साथीहरूलाई पनि यसको नेतृत्व गर्न पनि म अनुरोध गर्छु, गर्नुहोस्, समस्याहरू उठाउनुपर्छ। यसमा चाहिँ प्रदेश सरकारको स्वास्थ्य मन्त्रालयको सम्पूर्ण हामी इफोर्ट लगाउँछौँ र यहाँको नागरिकहरूलाई यो समस्याबाट बाहिर निकाल्ने हामी प्रतिबद्धता पनि जनाउँछौँ। त्यसको चिकित्साको व्यवस्थापन गर्ने म प्रतिबद्धता पनि जनाउँछु र दलको नेताहरू पनि हुनुहुन्छ, यहाँ स्थानीय जनप्रतिनिधि वडा अध्यक्षज्यूहरू पनि हुनुहुन्छ।
जग्गा प्राप्तिको कुरा।
र अब जग्गा प्राप्तिको कुरामा चाहिँ यो क्याबिनेटले डिसिजन गर्नुपर्ने भएको हुनाले म सङ्घीय सरकारको चाहिँ मन्त्रीजीसँग, माननीय प्रदीप पौडेलसँग म चाहिँ समन्वय गरिदिन्छु।
र उहाँले क्याबिनेटमा फाइल लगेर यसको जग्गा फिर्ता ल्याउने व्यवस्था जुन यो एउटा यो नगरपालिकाको चासोको विषय पनि हो र धरानवासीको यो सम्पत्ति पनि हो, होइन? त्यो आफ्नो सम्पत्ति फिर्ता ल्याउने कुरामा तपाईँहरू पनि लाग्नुहोस् र म पनि चाहिँ यो कुरामा समन्वय गर्न प्रदेश सरकारले यसमा सिफारिस गरिदिनु पर्ने भूमिका खेलिदिनु पर्ने के के भूमिका खेलिदिनु पर्ने प्रदेश सरकारले म गर्छु र चाँडै अब यो क्याबिनेटमा फाइल लाने हो भने यो कुरा चाहिँ सम्भव छ। यो सम्भावना बनाइयो भने यहीँलाई एउटा नगर अस्पताल बनाउन सकिने वातावरण पनि यो प्राइम लोकेसन पनि रहेछ। यो भनेदेखि त्यसको भूमिका पनि म निर्वाह गरिदिने चाहिँ प्रतिबद्धता जनाउँछु र अहिलेलाई चाहिँ यति नै। हस्, धन्यवाद। बाट पनि बिमाको प्रथम सेवा बिन्दु सञ्चालन भइरहेको छ, होइन? गाउँ गाउँमा छ नि त बिस्तारै सरकार भनेपछि यतिको संरचना नभएको ठाउँबाट पनि सञ्चालन भइरहेको छ भने यसलाई सामान्य मर्मत गर्ने र चिकित्सक पठाउने हो भने यसको समाधान भइसक्छ।
बिपीले के भनेको छ भने बिपीको नाममा छ, बिपी हस्पिटलले के भन्यो हामीले समन्वय गर्दा भने स्थानीय सरकार अब राजनीतिक दल, अब हामीले गरेको राजनीतिक दल सम्झ्यो भने राजनीतिक दलले चाहिँ बिपीको समन्वय चाहिँ गर्ने हो भने अहिले पनि यसलाई चाहिँ छात्रोको अस्पताललाई होइन प्रथम चाहिँ बिन्दुको रूपमा चलाएर लान सकिन्छ भने सम्झौता चाहिँ गर्नुपर्छ भन्ने कुरा गरेकोले मन्त्रीज्यूले चाहिँ त्यो बिपीसँग पनि होइन त्यो खालको चाहिँ तपाईँहरूले भन्नुभएको छ, त्यो भूमिका निर्वाह गरिदिनुपर्छ भनेर भनिदिनु पऱ्यो है।
त्यो समन्वय गर्नु
त्यो भए उसको नाममा भएकोले उसको अथोरिटी लिनु पर्यो है,
अनि त्यो सम्झौता नगरपालिका र बिपिकेएचको बिचमा जग्गा नआइन्जेलको बिचमा सम्झौता गर्ने आवश्यक कानुनी प्रावधान एकातिर पुरा गर्दै गर्नु पऱ्यो र अर्कोतिर चाहिँ व्यवहारिक पक्षमा चाहिँ यसलाई चाहिँ आपसी समन्वय गरेर सम्झौता गरेर जाने हो भने यसलाई प्रथम सेवा बिन्दु चलाउन सकिने स्थिति रहेछ।
व्यवहारिक पक्ष हेरिदिनु पऱ्यो।
धरानको नागरिकहरूले अब असोज पछाडि के हुन्छ भन्ने कुरा भन्दा पनि असोज पछाडि यसैबाट सञ्चालन गरेर जान सक्ने परिस्थिति चाहिँ र यो यसो गर्दा होइन आउनुहुन्छ।
यसलाई चाहिने चाहिँ त तपाईँ मार्फत आउने नै भइहाल्यो, डक्टर आउने भइगयो, केही इक्विपमेन्टहरू आउने भइहाल्यो,
र यो स्वास्थ्य संस्था अहिले हेर्दै गर्दा सामान्यतया यो बङ्गलादेश जस्तो देखियो होइन, माथि पढेर पनि नजाने चाहिँ नमर्ने पनि जस्तो देखियो होइन।
नमर्ने पनि।
मैले अहिले यसो सामान्य घुमेर हेर्दै गर्दाखेरि धरानको एउटा जम्मा पोर्टेबल भिडियो एक्सरे रहेछ, त्योभन्दा फाल्टु यहाँ चाहिँ इक्विपमेन्टहरू पनि छैन, उपकरणहरू पनि छैन। त्यसको व्यवस्थापन पनि गरौँ। यति इक्विपमेन्ट मात्र भएर मात्रै पनि भएन, दक्ष जनशक्तिहरू पनि आवश्यक हो, उपकरणको कुरा पनि भयो। त्यो प्रदेश सरकारले आवश्यक गर्न तयार छ होइन। कतिपय प्रदेश सरकारले सक्छौँ, प्रदेश सरकारले नसक्ने कुरा सङ्घीय सरकारलाई हामी समन्वय गर्छौँ, नगरपालिका आफै हुनुहुन्छ। यो तिन तहको सरकार मिलेर गर्ने भने धरानको नागरिकलाई यो समस्याबाट बाहिर तत्कालै सकिन्छ।
यो त पहिलो प्रथम चाहिँ यो धरानमा चाहिँ भने पहिले यहाँ धरान हस्पिटल थियो क्या। अनि जब यो धरान हस्पिटल भइसकेपछि यहाँनिर जुन बिपी आयो, अनि यो धरान हस्पिटललाई धरान हस्पिटलमै राख्नुपर्छ भन्ने चाहिँ हाम्रो जनताको माग थियो। हाम्रो मदन घटाजी लगायत सबै हामीहरू लागेर हामी त्यतिखेर अनुरोध गरेको थियौँ। गर्दाखेरि चाहिँ त्यहाँ धरान हस्पिटलमा अहिले यत्रो ठुलो बृहत चाहिँ भने बिपी हस्पिटल आएको छ, त्यही एकै ठाउँबाट हेरिहाल्छ, यसको आवश्यकता छैन भन्ने। त्यसपछि यो हुँदा हुँदै क्षेत्रीय अस्पतालमा, क्षेत्रीय अस्पतालमा परिणत गरेर भोपामा गयो।
मेरो सानो कुरा के
यो क्षेत्रीय अस्पतालमा गएर क्षेत्र सँगसँगै विराटनगर क्षेत्र अस्पताल गएपछि धरान हस्पिटलले हेर्छ भन्ने खालको वातावरण भएकोले त्यसैले भएको। अहिले यो जुन बिमा सम्बन्धीको कुरो नआएको भए अहिले यो कुरो चाहिँ हामीले महसुस नै थिएन क्या। अब यो बिमा सम्बन्धीमा आएपछि त धरानमा त स्वायत्तलाई दिएको अधिकार अनुसारमा त्यही कुरो आएको छ। त्यसलाई चाहिँ
प्रथम सेवा केन्द्र बिन्दु
नेपाल सरकारले
मन्त्री चाहिँ अब यो भवन सँगसँगै यहाँ त अरू पूर्वाधार भनेको अब इक्विपमेन्टहरूको कुरा जुन गर्नुभयो नि, अघि ल्याबको कुराहरू छ होइन, किनभने बिरामी आएर मात्र त भएन, फेरि अब जाँच गर्न त बाहिर जानु पर्ला अथवा बिपीतिरै जानु पर्ला, त्यसको लागि प्रदेश सरकारले के गर्छ?
होइन, हामी स्थानीय सरकार यहाँको उपमहानगरपालिकासँग हामी समन्वय गर्छौँ र प्रथम सेवा बिन्दु यहीँबाट सञ्चालन गर्ने भन्ने कुरा उहाँहरूको हो भने इक्विपमेन्टको व्यवस्थापन गर्न प्रदेश सरकार समन्वय गरेर अगाडि बढिदिन तयार छ।
पूर्वाधार पनि हेर्नुभयो होइन, यो रुखको जरै पलाइरहेको छ भित्र।
रुखको जरा पलाइरहेको देखियो। यो चाहिँ सरकारी सम्पत्तिको संरक्षण नभएको देखिन्छ। स्थानीय सरकारको अधिकार क्षेत्रभित्र स्थानीय सरकारलाई नेपालको संविधानले सरकारी जग्गाहरूको अथवा सम्पत्तिको चाहिँ सुरक्षा गर्ने पनि अधिकार दिएको छ।
भर्खरै रुखहरू काट्न थाल्नु भएछ, सायद सुरक्षा गर्दै हुनुहुन्छ भन्ने लाग्छ।
पूर्वाधारको लागि त्यसको भवनको लागि पनि बजेटहरू के छ?
दुईटै मन्त्रालय भएको सजिलै छ।
होइन, पूर्वाधारको कुरामा त्यो मैले अघि भने स्थानीय सरकार तयार हुन्छ भने र गर्नुपर्छ भन्ने हो भने धरानको नागरिकहरूलाई यो समस्याबाट बाहिर निकाल्न पूर्वाधार मन्त्रालय तयार छ।